नमस्कार, हाम्रो कानेपोखरी राम्रो कानेपोखरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। मोरङको कानेपोखरी गाउँपालिकाको प्रस्तुति हाम्रो कानेपोखरी राम्रो कानेपोखरी हरेक दिन यसै समयमा प्रसारण हुने गर्दछ। कानेपोखरी गाउँपालिकाका गतिविधिलाई आम जनतासम्म पुर्याउने अनि गाउँपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यो कार्यक्रमको मुख्य उद्देश्य हो। कानेपोखरी गाउँपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धिहरूलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कानेपोखरी गाउँपालिकाले गरेका काम स्थानीयसम्म पुर्याउने अनि स्थानीयका गुनासो र चासोलाई गाउँपालिकासम्म पुर्याउनका लागि यो कार्यक्रम पुलको रूपमा प्रयोग हुनेछ। आजको अङ्कमा हामी कानेपोखरी गाउँपालिकाले स्वास्थ्य क्षेत्र सुधारका लागि गरेका पहल र प्रयासका विषयमा चर्चा गर्नेछौँ। लागौँ अब विषयवस्तुतर्फ। बालबालिका, युवा, वृद्ध, महिला तथा आर्थिक रूपमा पिछडिएका समुदायहरू लगायत समाजका सबै वर्गका मानिसहरू स्वास्थ्य सेवाबाट समान रूपमा लाभान्वित हुनुपर्छ भन्ने मान्यतालाई चरितार्थ गर्दै मोरङको कानेपोखरी गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा व्यापक सुधारका मोडलहरू अगाडि सारेको छ। 7वटा वडामा फैलिएको कानेपोखरी गाउँपालिकामा करिब 46,000 जनसङ्ख्या रहेको छ। पालिकाभित्रका स्वास्थ्य संस्थाहरूको भौतिक संरचना सुधारदेखि दक्ष जनशक्ति परिचालन समेतमा व्यापकता आएको छ। हेरौँ यो रिपोर्ट। स्वास्थ्य केवल व्यक्तिगत सरकारको विषय मात्र नभएर यो सामाजिक उत्तरदायित्व र तिनै तहका सरकारको जिम्मेवारी पनि हो। बालबालिका, युवा, वृद्ध, महिला तथा आर्थिक रूपमा पिछडिएका समुदायहरू लगायत समाजका सबै वर्गका मानिसहरू स्वास्थ्य सेवाबाट समान रूपमा लाभान्वित हुनुपर्दछ। यसै सामाजिक मान्यतालाई चरितार्थ गर्दै मोरङको कानेपोखरी गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा व्यापक सुधारका मोडलहरू अगाडि सारेको छ। 7वटा वडामा फैलिएको कानेपोखरी गाउँपालिकामा करिब 46,000 जनसङ्ख्या रहेको छ। पालिकाभित्रका स्वास्थ्य संस्थाहरूको भौतिक संरचना सुधारदेखि दक्ष जनशक्ति परिचालन समेतमा व्यापकता आएको छ। मोरङको कानेपोखरी गाउँपालिका 4 स्थित बयरवन बजारमा रहेको स्वास्थ्य चौकीमा केही समय अगाडिसम्म सामान्य प्राथमिक उपचार मात्र हुने गरेको थियो।
चाहिँ यो चाहिँ पहिले स्वास्थ्य चौकी हो। खासमा भन्नुपर्दा स्वास्थ्य जति बेला चाहिँ यो कोभिड सुरु भएको थियो, कोभिड सुरु हुँदा चाहिँ प्रत्येक पालिकामा एकजना मेडिकल अफिसरसहित चाहिँ 5 बेडको अस्पताल खडा गर्नु भन्ने जुन नेपाल सरकारको निर्देशन अनुसार हामीले कोभिडको बेला चाहिँ 5 बेडको अस्पताल सुरु गरेका थियौँ र त्यसैलाई निरन्तरता दिएर चाहिँ हामीले चाहिँ 2078 फागुन 27 गते चाहिँ आधारभूत अस्पताल 5 बेडको आधारभूत अस्पताल चाहिँ स्थापना गरेका हौँ। र पहिले चाहिँ अब स्वास्थ्य चौकी हुँदाखेरि यहाँ मेडिकल अफिसरहरू हुनुहुन्न थियो, ल्याब टेस्ट चाहिँ हुन्थ्यो तर साधारण किसिमको हुन्थ्यो। हाम्रो 24 घन्टे अन्य सेवाहरू थिएन।
पालिकाको दूरदर्शी स्वास्थ्य नीतिकै कारण उक्त स्वास्थ्य चौकी अहिले कानेपोखरी अस्पतालमा रूपान्तरित भएको छ। 5 शैय्याको कानेपोखरी अस्पतालबाट हाल 24 घण्टा स्वास्थ्य सेवा प्रदान हुने गरेको छ। अस्पतालमा हाल 2 जना मेडिकल अफिसर सहित 32 जना कर्मचारीहरू कार्यरत रहेका छन्। केही समय पहिला रेफरल सेन्टरको रूपमा परिचित यो अस्पतालमा हाल छिमेकी पालिकाबाट समेत बिरामीहरू सेवा लिन आउने गरेका छन्।
बिरामी चाहिँ हाम्रो यहाँ बेलबारी नगरपालिकाको यो डाँसखोला पारीको भयो, अनि के अरे बेलबारी र पथरी शनिचरे यो गरेर चाहिँ दुईतिरबाट चाहिँ बिरामीहरू यहाँ आउने गर्नुभएको छ। उहाँहरूले चाहिँ उता टाढो भयो भनेर बिमा नै प्रथम बिन्दु चाहिँ यहीँ बनाउनु भएको छ। त्यसले गर्दा हाम्रो बिरामी सङ्ख्या नै निकै नै बढेको छ। र हामीले चाहिँ अब यहाँ ल्याब सेवा सुरु गरेका छौँ। अहिले चाहिँ लगभग धेरै टेस्टहरू हुन्छ, जस्तै थाइरोइड, कोलेस्ट्रोल, भिटामिन, मिनरलहरू चाहिँ यहाँ जाँच हुन्छ। त्यो बाहेक अन्य त भइ नै हाल्यो। यस अस्पतालमा चाहिँ सेवाहरू चाहिँ कस्तो गरेर दिने गरेका छौँ भने सडक मानवहरू भए अत्यन्त विपन्न गरिबहरूलाई चाहिँ वडाबाट सिफारिस आए अनुसारको चाहिँ हामीले निःशुल्क उहाँहरूको सम्पूर्ण जाँच उपचारहरू पनि गर्ने गरेका छौँ। र अर्को बर्थिङ सेन्टर, हामीले चाहिँ अहिले बर्थिङ सेन्टर जुन 24 घन्टा सेवा सुविधा दिइरहेका छौँ।
र कुनै पनि गर्भवती महिलाको चाहिँ सम्पूर्ण ल्याब जाँचदेखि लिएर उहाँले यदि यहाँ सुत्केरी गराउनु भयो भने चाहिँ कानेफोरी गाउँपालिकाले चाहिँ प्रति आमालाई चाहिँ 5000 रुपियाँ दिने गरेको छ। त्यो पनि एउटा अत्यन्त राम्रो पक्ष छ। सकभर यो कोशी प्रदेशमा कहीँ पनि छैन जस्तो लाग्छ। हाम्रो कानेफोरी अस्पताललाई कानेफोरी गाउँपालिकाले धेरै नै सहयोग गर्नुभएको छ। किन भन्दाखेरि सुरुको अवस्थामा यहाँ कतिपय पालिकामा हामी अनुगमन जाँदाखेरि चाहिँ बिमा चलेको छ भने त्यहीँको आम्दानीले नै डाक्टर सम्पूर्ण कर्मचारीलाई पाल्नुपर्ने भन्ने चाहिँ भेटेको थियो। तर त्यो हाम्रो कानेफोरी गाउँपालिकामा छैन। कानेफोरी अस्पतालमा चाहिँ कानेफोरी गाउँपालिकाले मेडिकल अफिसरदेखि लिएर यहाँ 17 जना कर्मचारीहरूको चाहिँ तलब भत्ता उहाँहरूले नै दिइराख्नु भएको छ। हामीले चाहिँ भर्खरै नयाँ नियुक्ति भएका 7 जना कर्मचारीलाई मात्रै यहाँबाट तलब भत्ता दिने गरेका छौँ। यो अत्यन्त राम्रो पक्ष हो। त्यो मात्रै नभएर कानेफोरी गाउँपालिकाले चाहिँ यहाँ अस्पताल बनाउनुको लागि चाहिँ धेरै पहल गरिराख्नु भएको छ। यो अहिले देखेका भौतिक पूर्वाधारहरू सबै कानेफोरी गाउँपालिकाले नै गरेको हो।
पहिला सामान्य ल्याब टेस्ट मात्र हुने गरेको यो अस्पतालमा अहिले थाइरोइड, कोलेस्ट्रोल, भिटामिन, मिनरल्स लगायतका जाँच समेत हुने गरेका छन्। ओपीडीमा विशेषज्ञ डाक्टरहरूले नै बिरामी जाँच गर्न थालेपछि बिरामीको संख्या समेत बढेको छ। इमर्जेन्सीका बेडहरू भरिभराउ हुने गरेका छन्। अहिले दैनिक 500 देखि 700 सम्म बिरामीहरूले उक्त अस्पतालबाट उपचार सेवा लिइरहेका छन्। नियमित रूपमा दक्ष चिकित्सकहरूबाट सेवा पाउन थालेपछि सामान्य उपचारका लागि समेत अन्यत्रै जानुपर्ने स्थानीयको बाध्यता अब अन्त्य भएको छ। स्थानीयको पैसा र समय दुवैको बचत भएको छ।
धेरै राम्रो भएको छ, धेरै खुसी लागेको छ। अब फेरि नयाँ भवन बनिएको छ, सिद्धिएपछि त्यता पनि हुन्छ होला। धेरै खुसी लागेको छ। अब यहाँ एक्सरे, भिडियो एक्सरेहरू हुँदैछ, थाइरोइडहरू, युरिक एसिडहरू, कोलेस्ट्रोलहरू यो पनि जाँच हुँदैछ। धेरै खुसी लागेको छ, राम्रो लागेको छ, राम्रो छ।
पहिलाभन्दा त धेरै सुधार भएको छ। पहिला अब सामान्य खालको थियो, अहिले बिस्तारै बिस्तारै सेवाहरू बढ्दै गएको छ, सेवा सुविधाहरू बढ्दै गएको छ। त्यसपछि बिमाले पनि धेरै सुविधा दिएको छ। औषधि उपचार गर्न धेरै सहज भएको छ। धेरै टाढा टाढासम्म जानुपर्ने औषधि उपचार गर्नको लागि त्यो केही कम भएको महसुस गरेको छौँ।
पहिले तपाईँको सामान्य औषधि सिटामोलहरू यस्तो उस्तो पाउँथ्यो। अहिले त डक्टरहरू जुन भएर एक्सरे सेक्सरे सबै गर्ने सेवा सुविधा धेरै राम्रो भयो।
पहिले त अब सानो स्वास्थ्य चौकी त हो यहाँ। अब स्वास्थ्य चौकी हुँदाखेरि त्यस्तो थिएन, सामान्य यसो उपचार हुन्थ्यो। अब अहिले त यहाँ बिमाको पनि यो चलेको छ। बिमा भएपछि हामीहरू धेरै पैसा पनि बचेका छौँ। अब टाढा जानु पर्थ्यो, भाडा तिर्ने पैसा कति हुँदैन थियो, अब त्यो पनि भाडा पनि बचेको छ। धेरै सेवा सुविधा त पाएको छौँ नि अहिले। भवन बन्यो, अब डक्टरहरू पनि अलिक अनुभवी अनुभवी डक्टरहरू पनि आउनुभयो। धेरै सुविधा छ नि पहिलेभन्दा त। अहिले सहजै छ, टोकन सिस्टम राख्नु भएको छ। अब त्यस्तो भिड लाइनमा पनि बस्नु परेको छैन, अनि सहजै छ, हामीहरूलाई सुविधै छ।
हालका जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभन्दा पहिला सबै वार्डमा आधारभूत स्वास्थ्य केन्द्रहरू समेत थिएनन्। भएका स्वास्थ्य केन्द्रहरू पनि अव्यवस्थित थिए। हालका जनप्रतिनिधिहरूको दृढ इच्छा शक्ति र सोचका कारण पालिकाभित्रका स्वास्थ्य संस्थाहरूले काँचुली फेरेका छन्।
सुरुमा यो आउँदाखेरि आधारभूत स्वास्थ्य केन्द्र पनि वडा वडामा जुन नेपाल सरकारले तोकेको थियो त्यो चाहिँ अलिकति व्यवस्थित थिएन, रिपोर्टिङहरू पनि भइरहेको थिएन, अब खोल्ने चाहिँ क्रममा थियो। र त्यसपछि अब हाम्रो नेपाल सरकारले जुन प्रत्येक 3वटा गाविस मिलाएर एउटा पालिका बनायो र त्यो हाम्रो साबिकको स्वास्थ्य चौकीमा होक्लाबारी, केरोन र बैरबन, र बैरबन स्वास्थ्य चौकीलाई पछि आएर पालिका स्तरीय अस्पताल हामी गाउँपालिकाले निर्णय गरे अनुसार घोषणा भयो। र त्यो अस्पतालमा अहिले त इमर्जेन्सी सेवा पनि छ 24 घन्टे। र त्यसमा हाम्रो दुईजना डाक्टर साहबलाई पालिकाले थप प्रोत्साहन गरेर तलब बाहेक 50,000को दरले 24 घन्टा उहाँहरूलाई के अरे राख्नु भएको छ र उहाँहरूले सेवा पनि दिइराख्नु भएको छ हस्पिटलमा।
अहिले पालिकाले चिकित्सकहरूलाई थप प्रोत्साहन गरेर अस्पताल र स्वास्थ्य केन्द्रहरूमा परिचालन गरेको छ। आधारभूत स्वास्थ्य केन्द्रहरूमा पनि गाउँपालिकाले विभिन्न सेवा सुविधाहरूको विस्तार गरेको छ।
आधारभूत स्वास्थ्य केन्द्रमा पनि पालिका स्तरले कर्मचारी राखेर करारमा राखेर नेपाल सरकारले तोके अनुसारको सबै सेवा सुविधाहरू उहाँहरूले उपलब्ध गराइराख्नु भएको छ। जस्तै गर्भवती सेवाहरू भयो, के अरे सुत्केरीहरू, परिवार नियोजनको अरू नेपाल सरकारले तोके अनुसार भनौँ न सबै स्वास्थ्य चौकीले दिने सेवाहरू सबै दिइराख्नु भएको छ। यसमा तपाईँले धेरै कुरो सुधार भएको छ। जस्तै पहिला स्वास्थ्य चौकी थियो, उहाँले अब जेनरल उपचार मात्रै हुने, अहिले आएर डाक्टर सहितको सेवा भएपछि त तुरन्तै सानो सानो कुरो लिएर पथरी या बेलबारी या विराटनगरै जानु परेन। अब त्यसमा अब तपाईँको इमर्जेन्सी सेवाहरू भयो, विशेषज्ञ सेवा पनि हाम्रो यहाँ उपलब्ध छ अहिले। जस्तै विराट मेडिकल टिचिङ अस्पतालबाट पनि आउनुहुन्छ, के अरे नोबेल अस्पतालबाट पनि आउनुहुन्छ र भिडियो एक्सरे सहित हाम्रो यहाँ प्रत्येक दिन हुन्छ। त्यो डाक्टर साहबसँग सम्झौता गरेछ अस्पतालले र त्यो दिन प्रत्येक दिन चाहिँ हाम्रो भिडियो एक्सरे नै हुन्छ।
नागरिकहरू आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित नहुन् भन्ने उद्देश्यले गाउँपालिकाले पालिकाभरिका विपन्न, कम आय स्रोत भएका नागरिकहरूलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। यति मात्र होइन, दीर्घरोगी, क्यान्सरका बिरामी, नियमित औषधि खाइरहनुपर्ने बिरामीहरूलाई र नगर अस्पतालमा सुत्केरी हुने महिलाहरूलाई पालिकाले मासिक 5000 रुपैयाँ प्रदान गर्ने गरेको छ। पालिकाले टोल टोलमा सञ्चालन गर्ने घुम्ती स्वास्थ्य शिविरबाट समेत स्थानीयले भरपूर लाभ लिइरहेका छन्।
पालिका स्तरीय अब कुनै जनसमुदायले कतै उपचार गराउनु भयो, उहाँले चाहिँ अब आर्थिक अभाव भएपछि यहाँहरूले निवेदन दिनु, वडाबाट सिफारिस लिएर आउनुहुन्छ, अध्यक्षज्यूले तोक लगाएपछि हामीले उहाँलाई आर्थिक सहायता पनि उपलब्ध गराउँछौँ। पाठेघरको समस्या भएको, पाठेघरको क्यान्सर भयो, अब आङ खस्नेहरूको के अरे अरू जेनरल शिविर पनि हामी गर्छौँ। र यस वर्ष पनि भर्खरै हामीले पाठेघरको मुखको क्यान्सरको त खोपै लगायौँ पुरै पालिकाभित्र नेपाल सरकारकै तोकेअनुसार। र अब अहिले टिबी बिरामी पनि निकै बढ्दो क्रममा रहेकोले, सरुवा रोग भएकोले हामी अहिले नयाँ प्रविधि एआई एक्सरे जरित यो प्रदेश नम्बर 1 मै एउटा मसिन मात्रै भएकोले हामी कानेपोखरीमा 3 दिन ल्याएर जस्तै कानेपोखरी अस्पतालमा सुरु गऱ्यौँ, त्यसपछि हरकपुरमा गऱ्यौँ र दलेलीमा 3 दिन गरेर जम्मा तपाईँको अब 859 जनालाई हामी एक्सरे गऱ्यौँ। त्यसमध्ये तुरन्तै 14 जनालाई त पोजिटिभै देखियो र 65 जनालाई हामी जिन स्पोर्टमा के अरे खकार परीक्षणको लागि पठाएछौँ। त्यसमा पनि 4 जनाको पोजिटिभ आइसकेछ। र अब हामी फेरि लगत्तै नसर्ने रोगको पनि हामी स्क्रिनिङ क्याम्पहरू र शिविर पनि गर्छौँ र पाठेघरको पनि के अरे शिविरहरू गर्छौँ। विशेषज्ञ सेवा ल्याएर के अरे जनसमुदायमा जहाँ के अरे सेवा लिन आउन सक्नुहुन्न त्यो टोल बस्तीमा चाहिँ हामीले विशेषज्ञ सेवा पनि शिविर गर्छौँ। कडा रोगको बिरामी जस्तै क्यान्सर भयो, त्यो मृगौला प्रत्यारोपण गरेको, अनि तपाईँको डायलासिस गराइराख्ने, अनि क्यान्सरको औषधिहरू खाइराख्ने या केमोहरू लिइराख्नेलाई मासिक 5000 भत्ता पनि पालिकाले नियमित उपलब्ध गराइराखेको छ। अब गर्भवती सेवा 8 पटक जचाउन्, समयमै जचाउन्, टाइमली हस्पिटल हेल्थ पोस्टमा जाउन् भनेर हामी गर्भवतीहरूलाई झुल पनि निःशुल्क वितरण गर्छौँ। र गर्भ अपाङ्गता दर कम होस् त्यसको लागि चाहिँ हामीले गर्भवती हुनुभन्दा अगाडि फोलिक एसिड हामी गाउँपालिकाले दिने, किनेर दिने गरेको छ संस्थाहरूमा निःशुल्क पाउन् भनेर। र गर्भवतीलाई पनि क्याल्सियम चक्कीहरू, पहिला क्याल्सियम चाहिँ र फोलिक एसिड प्रदेशले दिने गर्थ्यो, तर न्यून मात्रामा प्रदेशबाट आउने भएर हामी कार्यपालिकाको निर्णय गराएर अहिले सबै संस्थामा क्याल्सियम र क्याल्सियम गर्भवती भएदेखि सुरु पुरै अवधिभरिलाई र फोलिक एसिड चाहिँ 3 महिनाको लागि हामी चाहिँ निःशुल्क दिन्छौँ। पालिकाभित्र सुत्केरी भयो भने उहाँहरूलाई 5000 रुपियाँ सुत्केरी भएपछि उहाँहरूलाई पोषण खानेकुराको लागि घरमा स्याहार गर्नको लागि 5000 रुपियाँ पालिकाले दिने गरेको छ।
बिरामीको चापलाई मध्यनजर गर्दै पालिकामा हाल 15 बेडको अस्पताल निर्माणाधीन अवस्थामा छ। संघीय सरकारको 18 करोड 6 लाख 82 हजार रुपैयाँमा निर्माणाधीन यो अस्पतालमा भने संघीय सरकारको लगानी रहेको छ। 15 बेडको यो अस्पताल निर्माण सम्पन्न भएसँगै सेवा प्रवाहमा थप सहज हुनेछ भने बेड अभावमा बिरामीहरूलाई अन्यत्रै पठाउनु पर्ने बाध्यताको समेत अन्त्य हुनेछ।
कानेपोखरी गाउँपालिका अन्तर्गत यो पहिला 3वटा गाविस मिलेर बनेको हो। अनि त्यो हुँदाखेरि हाम्रो टोटल जनसङ्ख्या भनेको 45,600 समथिङ हुनुहुन्छ। त्यो आधारमा 45,000 या 46,000 जनसङ्ख्यालाई धान्ने स्वास्थ्यको भनेको यही एउटा कानेपोखरी अस्पताल हो। अनि त्यसपछि यहाँ हाम्रो 7वटा वडा हुनुहुन्छ, सातैवटा वडाबाट मान्छेहरू आउनुहुन्छ। प्रायःजसो बिरामीहरू चाहिँ नन कम्युनिकेबल डिजिज भनौँ न, सामान्य म कुनै पनि व्यक्तिलाई रुगा खोकी ज्वरो आयो भने उहाँहरू सामान्य क्लिनिकमा जानुहुन्छ, तर उहाँलाई सुगर, प्रेसर या अरू कुनै दैनिक मैले औषधि खाइराख्नुपर्ने हो त्यस्तो किसिमको रोगहरू चाहिँ यहीँ नै आउनुहुन्छ र यहीँबाट उहाँहरूले औषधि पनि लिएर जानुहुन्छ र सुगर, प्रेसर लगायत अरू कुनै नयाँ इमर्जिङ रोगहरू पनि आइरहनु भएको हुन्छ। रिसेन्टली हामीले यो 3 इयर्सको फेजमा हामीले अपग्रेड गर्दै गरेको हुँदाखेरि चाहिँ इमर्जेन्सी हामीले म्यानेज गऱ्यौँ, किनभने सानो ठाउँ छ, त्यसलाई नै अलिकति divide and rule, divide and rule गर्दै गर्दै सँगसँगै हाम्रो ल्याबमा पनि हामीले इक्विपमेन्टहरू पनि थप्यौँ।
हाल पालिकाको 5वटा वार्डमा स्वास्थ्य केन्द्र सञ्चालनमा छन् भने वार्ड नम्बर 2 र 3 मा स्वास्थ्य केन्द्र निर्माण भइरहेका छन्। स्वास्थ्य चौकीहरूबाट नियमित बहिरङ्ग सेवा, नियमित खोप सेवा, गर्भवती जाँच लगायत अन्य स्वास्थ्य सेवा प्रदान गरिन्छ। स्वास्थ्य चौकीहरूबाट समेत भरपर्दो सेवा पाउन थालेपछि सामान्य उपचारका लागि नगर अस्पताल नै धाउनु पर्ने स्थानीयको बाध्यता अब अन्त्य भएको छ।
यहाँबाट हामीले चाहिँ बेसिक लेभलमा दिने सबै सेवाहरू चाहिँ प्रदान गरिरहेको छौँ। जस्तै पहिले हेल्थ पोस्ट लेभलबाट दिने सेवाहरू थियो, त्यो चाहिँ अहिले बेसिक लेभलमा सबै भएको छ। जस्तै बहिरङ्ग सेवा, हाम्रो नियमित खोप सेवा हैन, त्यसै गरी हामीले एनसी गर्भवती सुत्केरी जाँच, 5 वर्ष मुनिका बिरामी बच्चाहरूलाई हेर्ने, पोषणहरू हेर्ने, परिवार नियोजनका साधनहरू उपलब्ध गराउनेदेखि लिएर हामीले अरू अन्य धेरै सेवा सुविधाहरू चाहिँ यहाँबाट चाहिँ दिइरहेका छौँ। र अहिले जुन हाम्रो एउटा मेन बयरबनमा जुन बयरबन स्वास्थ्य सेवा त्यहाँ जाने जुन बाध्यता छ, यहाँबाट 4-5 किलोमिटर छ जानुपर्ने, अब त्यहाँ जाने नसक्ने अवस्थाको बिरामीहरूलाई चाहिँ यहाँबाट सम्पूर्ण सुविधाहरू चाहिँ हामीले दिइरहेका छौँ। त्यसमा चाहिँ एकदमै राम्रो सेवा सुविधा प्रदान गरेको छ। यो पालिकाको चाहिँ एकदमै राम्रो काम हो भन्न चाहन्छु। र पालिकाले पनि यहाँबाट उपलब्ध गराउनु पर्ने जुन सामग्रीहरू छ त्यो सबै चाहिँ सहजै रूपमा चाहिँ उपलब्ध गराएको छ। हजुर, दैनिक 30 देखि 40 जनासम्म बिरामीहरू आउनुहुन्छ। त्यसमा चाहिँ हामीहरूले विशेष रिफर गर्ने भनेको चाहिँ जस्तो टिबीका बिरामीहरू, अलिकति अब शङ्का लागेका केसहरू भयो, कहिलेकाहीँ इमर्जेन्सी अब एक्सिडेन्टहरू भएर आएको केसहरू हुन्छ र अन्य पनि कुनै क्रिटिकल अवस्थाको केसहरू आयो भने हामी पहिलो हाम्रो रेफर केन्द्र भनेको चाहिँ बयरबन अस्पताल कानेपोखरी, त्यस पछाडि चाहिँ हामीले त्यहाँबाट चाहिँ अन्य ठाउँमा पठाउने काम हुन्छ।
यसरी कानेपोखरी गाउँपालिकाका कुशल जनप्रतिनिधिहरूको पहल र प्रयासले कानेपोखरी अस्पतालले मुहार फेरेको छ भने स्वास्थ्य क्षेत्रमा व्यापक सुधार समेत भएको छ। पालिकाले स्वास्थ्य सेवालाई केवल उपचारमा मात्र सीमित नराखी रोकथामका उपाय, जनचेतना अभिवृद्धि र जीवनशैली सुधारतर्फ समेत जोड दिएको छ। गाउँपालिकाको समर्पित नेतृत्व, योजनाबद्ध कार्यान्वयन र समुदायप्रतिको उत्तरदायित्व बोधका कारण स्वास्थ्य सेवामा पहुँच र गुणस्तरमा आएको आमूल परिवर्तनले आगामी दिनमा कानेपोखरी गाउँपालिका स्वास्थ्य समाज निर्माणको उदाहरणीय मोडलका रूपमा स्थापित हुँदैछ भन्ने प्रमाणित गरेको छ। दर्शकवृन्द, हाम्रो कानेपोखरी राम्रो कानेपोखरीको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। आजको कार्यक्रमबारे तपाईँको सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुनेछ। एनटिभी इटहरीका सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईँले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ।
नमस्कार।